कर्णाली पारी छैन खेतबारी, रुख छ तारी झमतारा झमझम हो। छ बोक्ने धोको मुठो र डोको, मायाको भारी झमतारा झमझम हो। हुम्लाको कोदो जुम्लाको फापर कुम्लाको पिठो झमतारा झमझम।
दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। लाइभ दोहोरीमा चाहिँ के के थियो तपाईँहरूको आरोप प्रत्यारोपका कुराहरू हुन्छ नि त, के भन्नुभएको थियो?
मैले घिउ चोर्ने, दाइले पैसा चोर्ने।
दुइटै चोर।
दोहोरीबाट बहिनीले चाहिँ तिमी घिउ चोर्ने अनि पूजासँग केटीहरूसँग लाग्ने, स्कुल पनि नजाने भन्थिन्। एउटा हाम्रो गाउँघरमा हुन्छ पनि, बहिनीहरूले भन्छन् पनि दाइको पैसा चोरिरहेछस्, पक्न बुवाको पैसा चोरिरहेछस्, तँलाई पक्न बेलुका मम्मीलाई भनिदिन्छु भनेर पनि भन्छन्। मैले पनि पहिला सानो छँदा चाहिँ त्यसो काम मैले हिजो पनि भनिरहेको थिएँ, त्यसो काम मैले बुवाको चाहिँ पैसा सानो छँदा चोर्थेँ, याद आयो त्यो। हे बहिनी तिमी नजिकै बने 20 रुपियाँ दिन्छु होइन भने चिया छानेको।
त्यो हुन्छ नि त, खानेकुरा त कहिलेकाहीँ चोरेर खाइन्छ नि त घरमा, कहिलेकाहीँ चोर्नु भएको छैन? घिउ दुध दही
चोरी नखान्न तानी नखान्छु, चोरी नखान्न तानी नखान्छु।
के रे कहिले जान्नु भएन है? कति मिठो तोते बोली छ यस्तो गरेर है।
ए आजकल तिमीले झुट बोल्न सिकेछौ, बाको पैसा कोटबाट झिकेछौ चिया छानेको।
बहिनी तिमीले बोलेको के को चोर्याइन, पूजाले दिएको चिया छानेको।
हे घुमाउनलाई पूजालाई लिएसी भन्दिन म, 100 रुपियाँ दिएसी चिया छानेको।
बहिनीसँग चाहिँ मैले बहिनी भएर पनि गएको छु, अस्ति चाहिँ यसो हामीले जिस्क्याएर पनि गएको छौँ। बहिनीसँग गाउँदा एकदमै खुसी लाग्छ के, किनभने चाहिँ अब बहिनी नयाँ भएर पनि एकदमै उ लाग्छ, माया लाग्छ। धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर। हे मैले छट्के आँखाले हान्या छु, रिसाउनेलाई फकाउन जान्या छु, तिमी मलाई परलाई नै मन पर्ने।
हेर आँखा फर्का छन् कत्रा छन्, हाम्रा बातरी साँच्चै खतरा छन्, तिमी मलाई परलाई नै मन पर्ने।
दर्शकवृन्द, यहाँहरूलाई धेरैभन्दा धेरै मन पराइदिनु भएको पश्चिम रुकुम सानोभेरी गाउँपालिका वार्ड नम्बर 5 मेहेल चौरकी 9 वर्षीय सुरक्षा बाठा मगर यतिखेर साँच्चै गीत सङ्गीत क्षेत्रमा धेरैभन्दा धेरै चर्चा परिचर्चाको विषय बन्न पुगेकी छिन्। यो सबै तपाईँहरूको मायाको कारणले गर्दा हो। दर्शकवृन्द, यतिखेर हामी फेरि पनि सारङ्गी संसार अनि टिका सानुको युट्युब च्यानलबाट रिलिज भएको लाइभ दोहोरीले ट्रेनिङ ओगटेको छ। उसो त यतिखेर नेपाली गीत सङ्गीतको एउटा चम्किलो तारा नै भन्न रुचाउँछु म नारायण रायमाझी ज्यूले पनि नानीको स्वर मन पराउनु भएर भेटघाटको लागि बोलाउनु भएको थियो। उहाँसँग भेटेर उहाँले के अफर पनि ल्याइसक्नु भएको छ भनेदेखि एकदम सानो छोटो समयमा धेरै चर्चा परिचर्चा मात्रै होइन, प्रगतिका खुट्किलाहरू पनि यतिखेर चढ्दैछिन्। यो तपाईँहरूको मायाले गर्दा हो। दर्शकवृन्द, आज भने हामी एकदमै विशेष र रमाइलो कुराकानी गर्नेवाला छौँ, जुन लाइभ दोहोरीमा दाजु बहिनी, दाजु चाहिँ पैसा चोर्ने, बहिनी चाहिँ घिउ चोर्नेका पोल खोलाखोल गरेर तपाईँहरूलाई भरपुर रमाइलो दिनुभएको दाजु बहिनी किसन सिजापति अनि सुरक्षा बाठा मगरसँग कुराकानी गर्न लागेका छौँ। यो श्रृङ्खलालाई अन्तिमसम्म हेर्नुभएर तपाईँहरूको मनमा लागेका सल्लाह सुझाव प्रतिक्रियाहरू भने कमेन्ट बक्समा राखिदिनु होला भन्दै म कुराकानीतर्फ लाग्न चाहन्छु। नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई।
धन्यवाद।
नमस्ते।
दुईजना हुनुहुन्छ के सबै भनेर आएँ मैले?
है
नाम भनिदिनुहोस् न सानो मान्छेको अनि ठुलो मान्छेको चाहिँ
सुरक्षा बाठा मगर।
मेरो चाहिँ किसन सिजापति।
किसन सिजापति अनि सुरक्षा बाठा मगर। यी दुई दाजु बहिनीको गीत चाहिँ एकदमै ट्रेन्डिङमा आएको छ, दर्शकले धेरै रुचाइएको यो दाजु बहिनीको जोडी हो होइन? के भन्नुहुन्छ तपाईँको दुईवटा गीत दुईवटा लाइभ दोहोरी नै ट्रेन्डिङमा आएछन् नि, के भन्नुहुन्छ?
बहिनीसँग चाहिँ मैले काठमाडौँमा बहिनी आएदेखि 3टा गीत गाएँ। मैले मानसिंह दाईको च्यानलमा पनि गाएको छु, राम्रो गइरहेको भ्युज।
हजुर हजुर,
अनि टिका दिदीको च्यानलमा पनि ट्रेन्डिङमा आएको थियो, एकदमै खुसी लागेको छ। अहिले भर्खरै सारङ्गी संसारमा पनि गएको छु, अनि सारङ्गी संसारमा पनि ट्रेन्डिङ आइरह। अब भोलिसम्म के हुन्छ थाहा छैन।
आइरहेछ के छैन? एक हप्ता रोकिसक्यो टिका सानुको च्यानलमा त होइन?
एक हप्ता भयो दिदीको च्यानलमा चाहिँ ट्रेन्डिङमा आयो, एकदमै खुसी लागेको छ बहिनीसँग गाउँदाखेरि।
गाउँदाखेरि। नानु, हिजो सारङ्गी संसारमा तपाईँहरूले गाउनुभएको, हिजो मात्रै रिलिज भएको लाइभ दोहोरीमा चाहिँ तपाईँ बहिनी उहाँ दाई बन्नुभएको थियो होइन?
हजुर,
के के को भूमिका थियो, के के त्यो लाइभ दोहोरीमा चाहिँ के के थियो तपाईँहरूको आरोप प्रत्यारोपका कुराहरू हुन्छ नि त, के भन्नुभएको थियो?
मैले घिउ चोर्ने, दाइले पैसा चोर्ने।
दुइटै चोर। अनि छुचो चाहिँ अलिक छुचोको को हो?
दाइ
दाई हो है। के भन्नुभएको थियो बहिनीले लाइभ दोहोरीबाट चाहिँ?
दोहोरीबाट बहिनीले चाहिँ तिमी घिउ चोर्ने अनि पूजासँग केटीहरूसँग लाग्ने, स्कुल पनि नजाने भन्थिन्। एउटा हाम्रो गाउँघरमा हुन्छ पनि, बहिनीहरूले भन्छन् पनि दाईको पैसा चोरिरहेछस्, पक्न बुवाको पैसा चोरिरहेछस्, तँलाई पक्न बेलुका मम्मीलाई भनिदिन्छु भनेर पनि भन्छन्। मैले पनि पहिला सानो छँदा चाहिँ त्यसो काम मैले हिजो पनि भनिरहेको थिएँ, त्यसो काम मैले बुवाको चाहिँ पैसा सानो छँदा चोर्थेँ, याद आयो त्यो सानो छँदा मेरो बहिनी त छैन। अनि त्यसपछि दाईहरूले अनि अरू अरू कसैले देखेको मान्छेहरूले भन्ने गर्थे।
कुरा लगाइदिन्थे, त्यो याद आयो होइन त?
याद आयो, राम्रोसँग याद आयो, एकदम रमाइलो भयो दिदीभाइको दोहोरी चाहिँ।
है। नानु, दाइ चाहिँ घिउ चोर्ने, के अरे पैसा चोर्ने, तपाईँ चाहिँ के अरे घिउ चोर्ने। तपाईँले आजसम्म पैसा त चोर्नु भएको छैन होला घरमा? छोरी मान्छे एकदमै एकदमै इमान्दार हुन्छन् छोरी चेलीहरू, त्यो हामीलाई थाहा छ। तर त्यो हुन्छ नि त, खानेकुरा त कहिलेकाहीँ चोरेर खाइन्छ नि त घरमा, कहिलेकाहीँ चोर्नु भएको छैन? घिउ, दुध, दही
चोरी नखान्न तानी नखान्छु, चोरी नखान्न तानी नखान्छु।
के अरे कहिले जान्नु भएन है? कति मिठो तोते बोली छ। आजभोलि चाहिँ बहिनी एकदमै मिठो बोल्न लाग्नु भएको छ।
बहिनीको बोली एकदम क्युट लाग्छ, गीत पनि प्रायः जसो कमेन्टमा बहिनीको एकदम स्वर क्युट छ, एकदमै राम्रो भन्थे। मलाई एकदमै खुसी लागेको छ बहिनी।
है। अनि जुन हिजोको दोहोरी सारङ्गी संसारमा गाएको दोहोरीको एक टुक्का जाओस् न त किसन भाइ प्लिज।
ल मैले सारङ्गी संसारमा गाएको एउटा टुक्का गाउँछु।
हस्।
हे बहिनी तिमी नजिकै बने 20 रुपियाँ दिन्छु होइन भने चिया छानेको, बोलीले हँसाउन कति जानेको, नजिकै बने 20 रुपियाँ दिन्छु होइन भने चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बहिनी बोलीले हँसाउन कति जानेको।
वाउ वाउ वाउ, यो दाजुबहिनीको साँच्चै कति मिठो कति राम्रो जोडी छ है। सबैले आहा यो पो हो त दोहोरी त, यो पो हो त दाजुबहिनीको एउटा हुन्छ नि त, त्यो देश विदेशमा बसेर प्रवासमा बसेर त्यो तपाईँहरूको लाइभ दोहोरी हेर्नेहरूले पनि त्यो बाल्यकालको कुराहरू चाहिँ पुनर्स्मरण पनि भयो होला। धेरैले भने त्यो अथवा विदेशमा रहने दाजुभाइहरूले त्यो बाल्यकालमा बहिनी दिदीहरूसँग बिताएका ती मिठा मिठा पलहरू पनि स्मरण गर्नुभयो होला। अनि धेरैले कमेन्ट गरेका छन्, हामीले धेरै त्यो कमेन्टहरू हेरेका छौँ क्या। अनि यो पो हो त लाइभ दोहोरी त दाजुबहिनीको पवित्र माया। अनि हुन्छ नि त बाल्यकालमा गरेका
यो चाहिँ गाउँघरमा भइरहन्छ दिदीभाइहरूको झगडाहरू।
एकदम त्यस्ता कुराहरू चाहिँ उल्लेख गर्नुभएको थियो।
त्यो बहिनीले चाहिँ गरिरहेको थिइन्, मैले पनि फकाएको थिएँ बहिनीलाई, नभन बहिनी यस्तो भन्नुहुन्न, बरु 20 रुपियाँ दिन्छु यस्तो नभनेस् भनेर फकाउँथ्यौँ हामी।
हजुर।
त्यो गाउँको यथार्थ घटना जस्तै लाग्यो क्या मलाई।
है, गाउँमै छु जस्तो लाग्यो होला एकछिन त।
हो मलाई त एकछिन गाउँमै छु जस्तो लाग्यो। फेरि मैले युट्युबमा गएर कमेन्ट पनि हेरिरहेको थिएँ, मलाई त कस्तो गाउँको याद आयो, दुई भाइ बहिनीहरू यस्तो कतिखेर मिलेर यस्तो कस्तो मिठो गीत भनेर भन्नुभएको थियो, एकदमै खुसी लाग्यो मलाई।
हजुर। नानु, हिजो तपाईँहरूले सारङ्गी संसारमा गाउँदै गरेको एक टुक्का हाम्रो तपाईँको दाई किसन सिजापतिलाई एक टुक्का जाओस् न प्लिज, यस्तो गरेर है।
हे आजकल तिमीले झुट बोल्न सिकेछौ, बाको पैसा कोटबाट झिकेछौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
आहा,
हे बहिनी तिमीले बोलेको के को चोर्याइन, पूजाले दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलेको के को चोर्याइन, पूजाले दिएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए फुन्टी बोलीले हँसाउन कति जानेको।
आहा, यति दाईबाट त गयो नानु टुक्का, तपाईँबाट नि एउटा जाओस्। हाम्रा दर्शकहरूले तपाईँले एकदमै राम्रोसँग हेरिराख्नु भएको छ, तपाईँले धेरै माया पनि पाउनु भएको छ, एउटा टुक्का जाओस् नानु।
हे घुमाउनलाई पूजालाई लिएसी भन्दिन म, 100 रुपियाँ दिएसी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हँसाउन कति जानेको, हँसाउन कति जानेको।
वाह, कति राम्रो मिठो गीत गाउनुभयो दाजुबहिनी। अब हुन्छ नि त क्षुद्र बाल्यकालमा त त्यो खालको हुन्छ, हामी सबैले गरे पनि हौँ, त्यो बाल्यकालबाट गुज्रेका हामीहरूले त्यो कुरा पनि पुनर्स्मरण गर्न पुग्यौँ। हाम्रो किसन भाइलाई चाहिँ कस्तो लाग्दैछ नानुसँग पहिलो अब योसम्म तिनवटा गीत गाउनुभएको अरे होइन के चारवटा?
नानीसँग चाहिँ 3-4वटा गीत गाएको छु।
किसन भाइ बहिनीसँग गाउँदै गर्दाको एउटा अनुभव सेयर गरिदिनुहोस् न। तिनवटा दोहोरी लाइभ दोहोरी गाउनुभयो तपाईँहरूले होइन?
बहिनीसँग चाहिँ 3टा लाइभ दोहोरी गाएँ अनि 2टा चाहिँ अहिलेसम्म ट्रेन्डिङमा परिरहेछ। अनि त्यसपछि बहिनीसँग गाउँदाखेरि एकदमै खुसी पनि लाग्छ, बहिनीको स्वर मलाई त एकदम मिठो लाग्छ। पहिला म चाहिँ सुरुमा आउँदाखेरि त्यसो मलाई चाहिँ सुरुमा आउँदाखेरि आफूलाई त्यस्तो लाग्दैन थियो, बहिनीले चाहिँ सुरुमा आउँदाखेरि एकदमै मिठो गाइन् क्या, त्यो भएर मलाई एकदम खुसी लागेको छ।
खुसी लागिरहेछ।
हजुर,
हुन्छ नि त एउटा बाल गायिका त्यो पनि तिखर आवाज छ होइन, र धेरैले मन पनि पराइदिएका छन्। तपाईँहरूले कमेन्टहरू पनि हेर्नुहुन्छ होला, कतिको हेर्नुहुन्छ कमेन्ट?
कमेन्ट चाहिँ मैले हेरिरहन्छु, आफ्नो गीतको कमेन्ट हेरि पनि रहन्छु, मैले गरी पनि रहन्छु।
के भन्नुभएको छ दर्शकहरूले?
राम्रो एकदमै सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म, पछिसम्म पनि हामीहरूलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला। जस्तै बहिनीलाई मलाई एकदमै सपोर्टको खाँचो परेको छ, यस्तै माया दर्शकहरूबाट सधैँभरि पाइरहँ।
पाइरहँ।
हजुर,
यो पक्कै पनि यो किसन अनि हाम्रो नवगायिका बाल गायिका भन्न रुचाएँ मैले, सुरक्षा नानीलाई पनि धेरै सपोर्ट गर्नुभएको छ दर्शकहरूले। चर्चित कार्यक्रमहरूमा लिएर जानु पर्यो आदि इत्यादि हुन्छ नि त, साङ्गीतिक यात्रा यसरी अगाडि बढाइदिनु पर्यो भने धेरैले कमेन्ट गर्नुहुन्छ, एकदम सकारात्मक हुनुहुन्छ क्या होइन। त्यत्तिको सपोर्ट सायद कमैले पाउँछन् होला। तपाईँहरू साँच्चै भाग्यमानी पनि हुनुहुन्छ। दुईवटा गीत ट्रेनिङ ओगटेका छन्, सबैको चर्चा अथवा तपाईँहरूमाथि सबैको आँखा परेको छ र यो गीत सङ्गीतको यात्रालाई यसरी जीवन्त राख्नुहोस् भन्न चाहन्छौँ हामी पनि।
हो यस्तै।
अनि नानुलाई चाहिँ किसन दाईसँग चाहिँ गाउँदाखेरि कस्तो लाग्छ?
रमाइलो लाग्छ।
अनि हुन्छ नि त हिजो लाइभ दोहोरीमा त तैँले पैसा चोरेको म भनिदिन्छु आदि इत्यादि भन्नुभएको थियो, बाबा आमालाई कुरो लाउनु भयो कि लाउनु भएन त?
होइन, गीतमा मात्रै भन्छ।
है गीतमा मात्रै हो, लाइभ दोहोरी हो, त्यो एउटा लाइभ दोहोरीमा भूमिका खेलेर चाहिँ निभाउनु भएको हामीलाई पनि थाहा छ र यसरी नै तपाईँहरूले धेरैको माया पाउनुहोस्। एउटा गीत जाओस् किसन भाइ प्लिज।
ल मैले चाहिँ एउटा एकल गाउने हो।
ओके।
ओके।
धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकाअर्काको भैनौँ भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकाअर्काको भैनौँ भनेर।
आऊ कति मिठो, साँच्चै तपाईँको आवाजमा एक खालको जादु छ। यो आवाजलाई टिकाइराख्नुहोस्, बचाइराख्नुहोस्, दर्शकको माया जीवन्त पाइराख्नुहोस् भन्ने हामी चाहन्छौँ। फेरि पनि त्यसरी कामना गर्छौँ। नानुबाट पनि एउटा गीत जाओस् प्लिज।
कर्णाली पारी छैन खेतबारी, रोखो छ तारी झमतारा झमझम हो, छ बोक्ने धोको मुठो र डोको, मायाको भारी झमतारा झमझम हो, हुम्लाको कोदो जुम्लाको फापर कुम्लाको पिठो झमतारा झमझम हो, मनको प्यास मेट्न तिमीलाई भेट्न म आउला छिटो झमतारा झमझम।
वाउ, यति मिठो आवाज, यति मिठो स्वर है, एकदमै विरलै मात्रामा पाइने आवाज हो यो दाजु बहिनीको आवाज चाहिँ। हामी साँच्चै भाग्यमानी ठान्छौँ तपाईँहरूलाई भेट्न, कुराकानी गर्न अनि तपाईँहरूसँगै रहने एउटा मौका जुरेको छ। हामी साँच्चै भाग्यमानी हौँ। अब नानुको बसाइ कति हुन्छ काठमाडौँ?
2 दिन।
2 दिन मात्रै है। अब घर जाने होला, अब पढाइ पनि सुरु गर्नु पर्यो, अनि त्यसपछि काठमाडौँ आउने कि नआउने?
आउने।
आउने। नानुको कुराकानी चलिरहेको थियो पढाइ अनि सङ्गीतका क्षेत्रलाई बराबर रूपमा लिएर जानुपर्छ भन्ने कुरा तपाईँका अग्रज अभिभावकहरूले पनि भनिराख्नु भएको छ, धेरैले रुचाइदिनु भएको छ। तपाईँले सम्भवतः धेरै चर्चित कार्यक्रमहरू मा पनि भाग लिइसक्नु भएको छ। एउटा नेपाली गीत सङ्गीतको एकदमै चम्किलो ध्रुव तारा नारायण रायमाझीले पनि भेटेर आउनुभयो, उहाँले बोलाउनु भएको थियो तपाईँलाई आज। अनि तपाईँले के छ अब पढाइ कहाँ पढाइ प्लस साङ्गीतिक क्षेत्रलाई चाहिँ सँगै लिएर जाने पऱ्यो नि त। अब त के गर्नुहुन्छ, गाउँमै पढ्नुहुन्छ कि काठमाडौँ फर्केर आएर यतै पढ्नुहुन्छ?
काठमाडौँ पनि।
हो, वा, अस्तिसम्म त गाउँमै पढ्छु भन्नुभएको थियो, अब त काठमाडौँ पढ्ने हुनुभएछ। कस्तो लाग्दैछ काठमाडौँ?
राम्रो।
राम्रो लाग्छ है। अब त बानी पनि पर्नुभएछ होला, एक हप्ता पनि गुज्रिन गुज्रिन लाग्यो के अरे। किसन भाइ, बहिनीको लागि हुन्छ नि त, हुन त तपाईँहरू बाल प्रतिभा बाल गायक गायिका हो र पनि बहिनीलाई हुन्छ नि त भोलि बिहानका दिनहरूमा कस्तो गर्दै अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ?
अब भोलि बहिनीले चाहिँ अब यस्तै हो, सबैले सपोर्ट पनि गरिदिनु होला बहिनीलाई। भोलिको दिनमा बहिनी चाहिँ एकदमै माथि गएको देख्न पाऊँ मैले। यस्तै हो, भोलिको दिनमा पनि बहिनीसँग यसरी गाउन पाऊँ, यही नै चाहन्छु।
तपाईँहरूले यो छ नि हाम्रो मानसिंह खड्काज्यूको युट्युब च्यानलबाट कुन भाकामा गाउनुभएको थियो?
मैले र बहिनीले चाहिँ मानसिंह दाईको युट्युब च्यानलमा हामीले डाँडा गरी साइली गएको थियौँ।
त्यसमा छ नि एउटा के अरे तपाईँको बुवा के अरे नानीले चाहिँ मेरो बुवा त रिसा छन् भन्ने कुरा थियो, तपाईँले होइन त्यसो गर्नुहुन्न भन्ने खालका थिए, ती टुक्काहरू आउँछ याद?
आउँछ नि।
लौ न एउटा गीत जाओस्।
ल, बहिनीले र मैले चाहिँ डाँडा गरी साइली गएको थियौँ।
हजुर।
एकदमै राम्रो दाईको च्यानलमा पनि एकदमै सबैले मन पराइदिनु भएको थियो। एउटा टुक्का भन्न चाहन्छु।
ओके
मैले जाँदैछु।
ओके।
हे मैले छड्के आँखाले हान्या छु, रिसाउनेलाई फकाउन जान्या छु, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने।
नानुबाट?
हे हेर आँखा फर्का छन् कत्रा छन्, हाम्रा बाटरी साँच्चै खतरा छन्, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओइ पिपल बोटे कान्छा मैले हत्या गरेर के गर्ने।
मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने।
वाउ, कति मिठो आवाज, कति राम्रो लाइभ दोहोरी गयो। तपाईँको त हामी घरमा पनि गएका छौँ, तपाईँको बुवा कस्तो हुनुहुन्छ, मम्मी कस्तो हुनुहुन्छ, बुवा खतरा हुनुहुन्छ कि मम्मी खतरा हुनुहुन्छ त्यो त हामीलाई थाहा छ नि। तपाईँले लाइभ दोहोरीमा चाहिँ जे पायो त्यो भनिदिने नानु। बाबा एकदम सोझो हुनुहुन्छ, बरु मम्मी चाहिँ खतरा हो तपाईँको त, होइन? ल हुन्छ, यो कार्यक्रम हामी तपाईँहरूको एकदमै बिजी हुनुहुन्छ यतिखेर लाइभ दोहोरीको लागि सारङ्गीमा आउनुभएको छ फेरि पनि, र तपाईँहरूको समय एकदम महत्त्वपूर्ण समय लियौँ र तपाईँले त्यो समय दिनुभयो, कुराकानी गरिदिनु भयो। तपाईँ दुवैजना दाजु बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद।